एक थरी चाहिँ राजावादी भन्नेहरूले के भन्छन् भनेदेखि यो व्यवस्थाको विकल्प चाहिँ राजतन्त्र हो, अब राजा फर्काउनुपर्छ भन्छ। अनि यो व्यवस्थाले चाहिँ किन केही पनि गरेन, किन व्यवस्थाले चाहिँ जनतालाई चाहिँ सम्बोधन गर्न सकेन जनताका मागहरूलाई? त्यो त मागलाई सम्बोधन गर्नु पर्थ्यो। इतिहासले चाहिँ यहाँका पार्टीहरूलाई त्यो अवसर दिएको थियो, तर उनीहरूले त्यो अवसर पुरा गर्न सकेनन्। उनीहरू नितान्त स्वार्थमा, आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ र पार्टीको स्वार्थमा मात्र लागे उनीहरू। र चाहिँ जनताका समस्याहरू ज्यूका त्यौँ मात्रै भएनन् कि त्योभन्दा समस्या झन्झन विकराल हुँदै गए। जस्तो उदाहरणको लागि भन्नुहोस्, हाम्रो देश मान्छेहरूले अनुमान गरिराखेका छन्, अब देशमा युवाहरू छैनन्, युवाहरू जम्मै विदेशिएका छन्। हुँदाहुँदै नेपालको नाम बदलिएर अब चाहिँ यो चाहिँ बुढाहरू अथवा अब कहीँ हिँड्न नसक्ने मान्छेहरूको चाहिँ एउटा वृद्धाश्रमको रूपमा परिणत हुन्छ भनेर मान्छेले उपहास गरिरहेका छन्। हुन पनि युवाहरूले हो देशमा परिवर्तन ल्याउने, विकास गर्ने सबै काम त युवाहरूले हो। युवाहरूलाई यहाँ बस्ने स्थिति नै छैन। 10, 12, 14 वर्ष भइसकेपछि सबै त्यहाँ युवाहरू भन्न थाल्छन्, अब कोही अमेरिका जाने, कोही चाहिँ बेलायत जाने सपना देख्न थाल्छन् र नेपालमा बस्ने कसैको पनि मन हुँदैन। किन यति सुन्दर देशमा बस्न चाहँदैनन् भने यहाँ बसेर टिक्न सकिँदैन। मान्छेहरूलाई त्यही लागेको छ, अब यहाँ बसेर त भोक भोकै मर्नुपर्छ भन्ने मान्छेले खतरा देखेका छन्। त्यस हुनाले मान्छेहरू यहाँ बस्न चाहँदैनन्। युवाहरूको सङ्ख्या महिनै पछि घट्दै गइरहेको छ। त्यस कारण यो समस्यालाई हल गर्ने कि नगर्ने? यो पार्टीहरूको जुन सरकार छ यो समस्या हल गर्न सक्यो भन्दाखेरि सकेन। त्यसको फाइदा कसले उठायो त भन्दाखेरि राजावादीहरूले उठायो। राजावादीहरूले किन उठायो भने जसले शासन व्यवस्था सञ्चालन गरेको छ त्यसले जनताको समस्या हल गर्नै सकेन। र अघि उहाँले भन्नुभयो जस्तै, सीताराम कमरेडले भन्नुभयो जस्तै के भयो त भने अब यो राज्य सञ्चालन गर्नेहरूले जनताको सम्बोधन गर्न सकेनन्। बरु भयो के त भने पहिला त कमसेकम एउटा राजा त थियो, अहिले त 50औँ राजा भयो भनेर चाहिँ जनतामा त्यो भ्रम परिराखेको छ। वास्तवमा चाहिँ के अब त्यस्ताको सङ्ख्या घटाउँदैमा समस्या हल हुन्छ त? त्यो समस्या त हल हुँदैन। किनभने यो देशमा त पुरै यसको इतिहास त चाहिँ राजतन्त्र भएकै इतिहास छ हाम्रो देशको। त्यो इतिहासलाई चाहिँ हेर्दाखेरि के देखिन्छ भने यहाँको चाहिँ राजतन्त्रले के गर्यो त नेपाललाई, नेपाली जनतालाई के गर्यो? जब चाहिँ जनताको बिचमा चाहिँ यो सरकार र यहाँ भएका पार्टीहरू चाहिँ बदनाम भइसकेपछि अब त्यसको फाइदा चाहिँ अब यही हो उठाउने भनेर उनीहरू फाइदा उठाउनुपट्टि लागेका छन्। त्यही अहिलेकै घटना हेर्नुहुन्छ भने पनि राजतन्त्र त फेरि फिर्ता हुनुपर्छ भनेर अब ठुल्ठुला कार्यक्रम गर्ने भनेर घोषणा गरे। हुन त त्यति चाहिँ जनताहरू त आएनन्, तर चाहिँ त्यो घोषणा उनले गरेका थिए। र उनीहरूले चाहिँ के भने भनेदेखि नेपालमा अब राजतन्त्र आयो भनेदेखि यो समस्या बरु हल हुन सक्छ। पार्टीहरूले गरेनन्। अब पार्टीलाई रोज्ने कि अब चाहिँ राजतन्त्रलाई रोज्ने, राजालाई रोज्ने भनेर जनताको अगाडि दुईटा चोइस थियो। यिनै पार्टीको कुशासनलाई बेहोर्ने हो कि अब चाहिँ राजा ल्याएर राजाको चाहिँ मातहतमा चाहिँ अब चल्ने हो, राजतन्त्र चाहिने हो भनेर उनीहरूले विकल्प ल्याएका छन्। वास्तवमा त्यो दुईटा मध्ये कुनै पनि राम्रो विकल्प छ त छैन। जनता दिग्भ्रमित भएका छन्, अब कहाँ जाने, के गर्ने होला? किनभने अब अहिले गणतन्त्र त आएको छ, त्यो गणतन्त्रले समस्या त हल गरेन। त्यसको विकल्प भनेर राजतन्त्र आउँछ, त्यो विकल्पै होइन। पहिले राजतन्त्रले त हैरान पारेको हो नेपाली जनतालाई भनेपछि अब त्यसको विकल्प छैन भनेर प्रचार गरिरहेका छन्। एउटा प्रश्न चाहिँ त्यो महत्त्वपूर्ण प्रश्न हो अहिलेको नेपालको राजनीतिमा, त्यसको विकल्प छ। हामी के भन्छौँ भने यो दुइटैको विकल्प छ। राजाको विकल्प त हामीले खोजिसकेकै हो र हाम्रो पार्टीले त त्यतिखेर राजा हटाउने बेलामा पनि के भनेको थियो भने नेपालमा जनगणतन्त्र ल्याउनुपर्छ भनेकै थियो। तर त्यही पार्टीका प्रचण्ड र बाबुरामले आत्मसमर्पण गरेको हुनाले जनगणतन्त्र आउन सकेन र पार्टीको जनगणतन्त्रको जो नारा हो त्यो नारा पनि बाहिर पनि आउन उनीहरूले दिएन। त्यस हुनाले जनतालाई त्यो कुरो केही पनि थाहा भएन। त्यस कारण एउटा ठुलो भ्रमको विषय के छ भने अब दुईटा मध्ये एउटा विकल्पले नेपाललाई अगाडि बढाउँछ भनेर।
जनतालाई थाहा छ यो दुईटा मध्ये कुनै विकल्पै होइन भनेपछि अब के गर्ने भनेपछि हाम्रो पार्टीले भनेको के हो भने अब विकल्प छ, के अरे राजतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्रको रूपमा आयो। अब लोकतान्त्रिक गणतन्त्र हटाएर राजतन्त्रतिर फर्किने होइन कि अब जनगणतन्त्रतिर अगाडि बढ्ने हो। त्यसकारण जनगणतन्त्रलाई स्थापना गर्नको निम्ति हाम्रो पार्टीले स्पष्ट रूपले कार्यक्रम ल्याएको छ। केही समय अगाडि भएको महाधिवेशनले त्यो कुरा योजना बनाएको छ र हामी त्यो योजनालाई लिएर जनताको बिचमा चाहिँ हामी गइराखेका छौँ। आज चाहिँ 20 दिन भयो हाम्रो चाहिँ थुप्रै टोलीहरू चाहिँ गाउँ गाउँमा गएका छन्, किनभने हामीलाई हाम्रो कमजोरी थाहा छ। अब जुन क्रान्ति गर्ने पार्टी हो त्यो नै शक्तिशाली भएन भने देशमा परिवर्तन हुँदैन। त्यो परिवर्तन गर्नको निम्ति चाहिँ सङ्गठन चाहिन्छ, जनता चाहिन्छ। हामी चाहिँ जनताबाट कटियौँ। विगत 8-10 वर्षदेखि हामी जनताबाट कटिएको हुनाले हाम्रो शक्ति भएन। अघि मभन्दा अगाडिका साथीहरूले भन्नुभयो यो देश त यस्तो देश हो जहाँ त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको नेतृत्वमा सेना निर्माण भएको थियो, 4 डिभिजन सेना निर्माण भएको थियो। त्यहाँबाट गएर जनसरकारहरू बनेका थिए। सारा कुराहरू भएको पार्टी अहिले के भयो भनेदेखि छैन, केही पनि छैन। जनसेना पनि विघटन गरिदिए, जनसंस्था पनि विघटन भयो, अब केही पनि छैन पार्टीसँग, पोङ्गो पार्टी भयो। र यो काम कसले गरेछ भने पार्टीका शीर्ष नेतृत्वमा भएका प्रचण्ड र बाबुरामहरूले गरे। त्यसले गर्दाखेरि अब हामीलाई फेरि त्यो पुरानो कार्यभार फेरि नयाँ पार्टीले, क्रान्तिकारी पार्टीले लिनु पर्यो, आवश्यक भयो। यो नहुने हो भने विगतमा हामीले काम गरेका थियौँ भनेको भरमा अब अहिले जनताले हामीलाई अब भरोसा गर्छ। अब नयाँ अवस्थामा अगाडि बढाउनको निम्ति नयाँ ढङ्गले जनताको बिचमा जानुपर्छ भनेर हामीले चाहिँ जनतामा चाहिँ अभियान लिएर, जनअभियान लिएर गएका छौँ र जनतालाई हाम्रो कुरा राखेका छौँ र जनताले हाम्रो कुराहरूलाई सुनेका छन् र अब देशलाई अर्को विकल्पतिर लानुपर्छ भन्ने बहस अहिले नेपालमा चलिरहेको छ। तपाईँहरू यहाँ जो साथीहरू हुनुहुन्छ त्यो बहस सबै ठाउँमा चलाउनु, किनभने दुईटादेखि तेस्रो विकल्प नदिएर जनतालाई झनै हतोत्साही बनाएका छन्, फ्रस्ट्रेटेड बनाएका छन्। किनभने एक थरीले भन्छन् राजतन्त्र विकल्प हो, यो जुन लोकतन्त्र, यो गणतन्त्र जुन आएको थियो त्यसकै कारणले गर्दाखेरि यस्तो भएको हो, त्यसलाई सिद्ध्याएर अब राजतन्त्र ल्याउनुपर्छ, फर्काउनुपर्छ भन्छ। अर्को थरीले के भन्छन् भने त्यो त हुँदैन, अब यही ठिक छ भन्छन्। तर जुन यो विकल्प होइन भन्ने कुरा जनतालाई पनि थाहा छ। त्यस हुनाले अब हामीले चाहिँ तेस्रो विकल्पतिर जानुपर्छ। तेस्रो विकल्प भनेको जनगणतन्त्र। जनगणतन्त्र नै अहिलेको सबभन्दा राम्रो विकल्प हो। अब देशलाई हामीले जनगणतन्त्रमय बनाउनुपर्छ र हरेक गल्ली गल्लीमा, हरेक चोक चोकमा हामीले चाहिँ सभाहरू गरेर, गाउँ गाउँमा गएर, वार्ड वार्डमा गएर, टोल टोलमा गएर यो सन्देश हामीले लिएर जानुपर्छ। र अब जुन बेला हामीले चाहिँ जनगणतन्त्रलाई हामीले विकल्प बनाउन सक्छौँ त्यो बेलामा फेरि नेपालमा अर्को क्रान्ति हुन्छ। फेरि अर्को क्रान्तिको आवश्यकता छ नेपालमा र त्यो क्रान्ति गर्नको निम्ति हामीले पहिले जनता चाहियो। हामीसँग लाइन छ, हामीसँग डकुमेन्ट छ, हामीसँग विचार छ, सबै कुरा छ, तर हामीसँग जनता छैन। जनता नभएको पार्टीको केही पनि हुँदैन भन्ने चाहिँ यो चाहिँ नि लेनिनले भन्नुभएको थियो। वास्तवमा हामी अहिले त्यस्तै भएको छ। त्यसकारण हामीलाई चाहिने जनता चाहिँ को बिचमा हामी जानुपर्छ र जनतालाई त्यो कुरा सबै राख्यो भने जनताले कुरा बुझ्छ। त्यो हामीलाई अनुभव पनि छ। विगत 10 वर्षे जनयुद्धमा जनतालाई कसरी चाहिँ आकर्षित गर्नुपर्छ, जनताको पक्षमा कसरी लड्नुपर्छ, हाम्रो नेपाली जनताको चेतना स्तर कहाँ पुगेको छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसको आधारमा पार्टीले कार्यक्रम र योजना बनाएर ल्याउँछ र तपाईँ हामी जहाँ जहाँ छौँ त्यहीँ गएर जनतालाई भन्नु पर्यो कि क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ जुन चाहिँ योजना लिएर आएको छ, अब त्यो चाहिँ विकल्पको योजना, जनगणतन्त्रको यो विकल्प जुन प्रस्तुत गरेको छ त्यसको पक्षमा हामी उभियौँ भनेर सबैले आफ्नो ठाउँबाट कोसिस गरौँ। त्यसपछि त्यो जनगणतन्त्र हामीले स्थापना गर्न सक्छौँ। अर्को कुरो, जनतालाई दिउँसै रात पार्ने कुरा उनीहरूले कसरी गरेका छन् भने तपाईँ संविधान हेर्नुहोस्, धेरै कुरा संविधानमा लेखिदियो। जस्तो उदाहरणको लागि दिउँसै रात पार्ने भनेको मैले के भने भने जस्तो यो संविधानमा के लेखेको छ भनेदेखि यो संविधान चाहिँ समाजवाद उन्मुख छ, यो चाहिँ समाजवाद उन्मुख छ। ल हेर्नुहोस् त, यो भनेको यो अहिले जति भ्रष्टाचार त अहिले कहिल्यै भएको छैन इतिहासमा। त्यस्तो भ्रष्टाचार गर्ने चाहिँ समाजलाई हामीले समाजवाद उन्मुख भनिदिएपछि चाहिँ अब समाजवाद पनि प्रति मान्छेको घृणा भयो नि त। हो, समाजवाद भने पनि यस्तै हुँदो रहेछ, यस्तै लुट्ने व्यवस्था रहेछ, यस्तै चाहिँ भ्रष्टाचारी व्यवस्था रहेछ, तस्करीहरूको चाहिँ व्यवस्था रहेछ, दलाल र नोकरशाही पुँजीपतिको शासन हुँदो रहेछ त्यो पनि भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ। र उनीहरूले चाहिँ समाजवाद जो भनेका छन् त्यो वास्तवमा समाजवाद होइन। त्यो समाजवाद उन्मुख संविधान आएको छैन। त्यो संविधान ल्याउनको निम्ति त हामीले अब फेरि अर्को सङ्घर्ष गर्नुपर्छ, अर्को जनआन्दोलन गर्नुपर्छ। अर्को चाहिँ सशक्त जनआन्दोलनको दबावले चाहिँ हामीले कतिपय कुराहरू गराउन सक्छौँ र हामीले सङ्घर्षका विविध रूपहरूको प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौँ र यो देशमा जनगणतन्त्र स्थापना गर्दै समाजवादी व्यवस्था स्थापना गर्ने उद्देश्यका साथ हामीहरू अगाडि बढेका छौँ। यस हुनाले जनतालाई यो कुरो हामीले बुझाउनु जरुरी छ। र अब जुन अन्य राजनीतिक पार्टीहरू छन् ती पार्टीहरूले चाहिँ जनतालाई भ्रम पार्नको निम्ति अरू अरू पनि कैयौँ कुराहरू गरेका छन्। विस्तृत रूपमा हामीहरू छलफल गरौँला पछि। तर चाहिँ अहिले हामीले चाहिँ अब हामी यो पटक चाहिँ अब राजतन्त्र आउला कि नआउला भन्ने चाहिँ जनतालाई पिरोलिराखेको छ। त्यसले पनि पिरोलेको छ। फेरि राजतन्त्र आउने हो कि भने म चाहिँ के भन्न चाहन्छु भने सबै राजनीतिक विश्लेषणहरू गर्दाखेरि के देखिन्छ भने राजतन्त्र अहिले आउने सम्भावना छैन। अहिले राजतन्त्र आउने सम्भावना छैन। जनताको विस्मृति चाहिँ त्यति छोटो छैन। त्यसकारण तपाईँहरू त्यसबाट चिन्तितै नहुनु। यो जुन व्यवस्था छ, यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्था, यो व्यवस्थालाई समाप्त पारेर हामीले जनगणतन्त्र ल्यायौँ भने बल्ल नयाँ नेपाल त्यहाँबाट बन्छ। नयाँ नेपाल बनाउनको निम्ति हाम्रो पार्टीसँग त्यो योजना छ। र अब सङ्गठन चाहिँ हाम्रो कमजोर भएकै हो, जनताको समर्थन कम भएर हामीले वास्तवमा हाम्रा उपलब्धिलाई देखाउन सकेनौँ। अहिले पनि भन्नुहुन्छ भने अहिले त्यो भ्रम परिरहेको छ, दुई थरीमा भनिरहेका छन्। एक थरीले चाहिँ हामी विकल्प हौँ भनेको छ, अब हुँदाहुँदै फर्केर राजतन्त्रवादी पनि हामी हौँ विकल्प भनेर अगाडि आएको छ। हाम्रो चर्चा छैन। हाम्रो पार्टीलाई विकल्पको रूपमा अहिले कसैले भन्दैन। किन भन्दैन भने त्यसको प्रचार छैन, किन हामीसँग साधन छैन। शक्ति नदेखेपछि मिडियाहरूले पनि ध्यान दिँदैन। त्यसपछि चाहिँ अनि जनतालाई बुझाउनु पर्ने कुराहरू पनि हामीले बुझाउन पाउँदैनौँ। त्यस हुनाले अब चाहिँ हामी चाहिँ जनगणतन्त्रको स्थापनाको निम्ति जनताको बिचमा जाउँ, सङ्गठन निर्माण गरौँ र आन्दोलन अगाडि बढाउँ र सफलता जनताको नै हुन्छ। यो इतिहासले साबित गरेको कुरा हो। नेपालमा पनि त्यो पटक पटक साबित भएको छ। त्यसकारण चाहिँ यसलाई अब व्यवहारमा उतारौँ र अब